चलचित्र नाइ नभन्नु ल चारबाट नेपाली फिल्म क्षेत्रमा भित्रिएकी अभिनेत्री आँचल शर्माले आफ्नो 1.5 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरिसकेकी छन्। सर्वप्रथम नायिका आँचल शर्मा र उनका श्रीमान उदीप श्रेष्ठज्यूलाई विवाहको हार्दिक शुभकामना। गत बिहिबार नायिका आँचल शर्माले आफ्ना प्रेमी उदीप श्रेष्ठसँग भव्य रूपमा लगनकाँठो कसेकी हुन्। बुढानीलकण्ठस्थित होटल पार्क भिलेजमा हिन्दू परम्परा अनुसार आँचल र उदीपले विवाह गरेका हुन्। विवाह समारोहमा दुलहा र दुलही पक्षका परिवारको मात्र उपस्थिति रहेको थियो। अभिनेत्री आँचल शर्माले आफ्नो विवाहको तस्बिरहरू इन्स्टाग्राम मार्फत सार्वजनिक गरेकी छन्। उनले म र मेरा लागि सधैँ क्याप्सन लेख्दै उदीपले वरमाला लगाएको र आफू दुलहीको वेशमा सजिएको केही तस्बिरहरू साझेदार गरेकी छन्। तस्बिरमा उनलाई कतै भावुक त कतै खुसी मुद्रामा देख्न सकिन्छ। उदीपले वरमाला लगाउँदै गर्दा उनी निकै प्रफुल्लित देखिएकी छन्। यसै क्रममा नेपालमा फिल्म जगतमा नायिकाहरूको धमाधम विवाह गर्ने क्रम चलिरहेको छ। धेरैले चलचित्र क्षेत्रभन्दा फरक विधाका पुरुषसँग विवाह गरेका छन्। चलचित्र क्षेत्रकै नायकसँग कतिपयको प्रेम चल्यो तर टुट्यो पनि। चलचित्र क्षेत्रको भन्दा भिन्न विधाका पुरुषहरूसँग नायिकाहरूले विवाह गर्न थाले। यसमा अहिले नायिका आँचल शर्मा पनि जोडिएकी छन्। नायिका आँचल शर्माको कुनै बेला नायक पल शाहसँग अफेयर चल्यो। उनीहरूले सार्वजनिक रूपमै विवाह गर्ने घोषणा समेत गरे। तर यसै हप्ता आँचलले सबैलाई चकित पार्दै चिकित्सक डाक्टर उदीप श्रेष्ठसँग विवाह गरिन्। पलबाट टाढिने क्रममा आँचलले फेसबुकमा अनफलो गरिन्। लगत्तै फेसबुकमा विवाहको तस्बिरहरू हालिन्। आँचलले विवाह गरेका उदीप श्रेष्ठको दोस्रो विवाह हो। उनको यसअघि विदेशीसँग विवाह भएको थियो। आँचलले पलसँग कसम तोड्नुमा उदीपको धन सम्पत्ति हो भन्ने चर्चा फिल्मी दुनियाँमा चल्न थालेको छ। उदीप धनी परिवारका हुन्। चलचित्र क्षेत्रमा नाम हुने तर दाम कमै हुने भएकाले पनि नायिकाहरू पैसावाल पुरुषसँग विवाह गर्दै आएका छन्। चलचित्रबाट नाम कमाउने र त्यहीँबाट धनाढ्य पुरुष खोज्ने परिपाटी समेत विकास भएको छ। उसो त आँचल शर्मा पनि चलचित्रमा गनिएकी मानिएकी नायिका हुन्। उनको आफ्नो व्यक्तिगत कमाई पनि राम्रै छ। उनले म्युजिक भिडियो खेलिए बापत पनि निकै राम्रो पारिश्रमिक लिने गरेकी छन्। नायिका आँचल शर्माले दोस्रो बिहेका उदीप श्रेष्ठसँग बिहे गर्नुलाई तपाईहरू के भन्नुहुन्छ? कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो समाचार हामीले रिपोर्टर्स क्लब नेपालबाट साभार गरेका हौँ। यस्तै अपडेटहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।